देउवालाई 15 महिना कुर्न निकै कठिन। मध्यरातमा बनेको गठबन्धनलाई निरन्तरता दिन अर्थात् प्रधानमन्त्री रहिरहन केपी शर्मा ओलीले समय आएपछि देउवालाई सत्ता सुम्पिने कुरा दोहोऱ्याइरहन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत 26 गते पनि 15 महिनापछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने र अहिले नै भरे नै सरकार ढल्छ भन्नेहरू थाकिसकेको दावी गरेका थिए। तर प्रचण्डले त्यसको 3 दिनपछि इमेज च्यानलसँगको अन्तर्वार्तामा काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीको प्रस्ताव नै गरे। प्रधानमन्त्री बने देउवालाई माओवादीको पूर्ण सहयोग रहने वचन समेत दिए। यसले भित्रभित्र नेकपा एमाले अत्तालिएको छ भने नेपाली काङ्ग्रेस भित्रभित्र खुसी भएको छ। किनभने एमालेसँग मिलिजुली 15 महिना कुरेर सरकारको नेतृत्व गर्नभन्दा अगाडि नै सरकारको नेतृत्व गर्न पाउने खुला अवसर काङ्ग्रेसलाई छ। हुन पनि तत्कालीन एमाले माओवादी गठबन्धन टुटाएर त्यतिबेला एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिनुको पछाडि आफू प्रधानमन्त्री बन्न पाउँदिन कि भन्ने त्रास देउवामा थियो। एमाले माओवादी गठबन्धनले निरन्तरता पाइरहेको भए देउवाको हकमा सत्तारोहणको स्थिति कहिल्यै नआउन सक्थ्यो। यो स्थितिबाट पार पाउन उनी ओलीलाई प्रधानमन्त्री बनाउन राजी भए। एमाले माओवादी गठबन्धन अन्त्य भयो, प्रधानमन्त्रीबाट प्रचण्ड हटे। यस लगत्तै देउवा संविधानको धारा 76(3) अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन सक्थे। तर धारा 76(3) अनुसार प्रधानमन्त्री बनिहाल्नु भन्दा एमाले माओवादी बीच फेरि गठबन्धन हुने सम्भावनाको अन्त्य गर्दा आफूलाई फाइदा पुग्ने देखेका देउवाले ओलीलाई प्रधानमन्त्री नै प्रस्ताव गरे। यदि नगरेको भए एमाले माओवादी बीचको गठबन्धन 2084 सम्म निरन्तर रहन सक्थ्यो। ओलीलाई प्रधानमन्त्री अफर नगरेसम्म एमाले माओवादी गठबन्धन टुट्दैनथ्यो। कि ओलीको समर्थनमा प्रचण्ड नै प्रधानमन्त्री निरन्तर रहन्थे कि त प्रचण्डको प्रस्तावमा ओली प्रधानमन्त्री बन्थे। मिसन 2084 का लागि एमाले माओवादी सत्ता गठबन्धन कायम रहन्थ्यो। ओलीको सत्तारोहण मार्फत देउवाले एकातिर बाम एकताको च्याप्टर नै क्लोज गरेका छन् भने अन्य साना दलसँग पनि ओलीको सम्बन्ध टुटाइदिएका छन्। यसलाई अझै प्रष्टसँग बुझौँ। काङ्ग्रेसले सहकारी ठगीको आरोप लगाउँदा ओलीकै जोडबलमा रवि लामिछाने दुई दुई पटक गृहमन्त्री बने। तिनै ओलीलाई प्रयोग गरेर लामिछानेलाई हिरासत पुर्याउन देउवा सफल भएका छन्। त्यसयता रविबारे देउवा मौन छन्। ओली भने लामिछाने र रासोपासँग एकोहोरो भिडिरहेका छन्। परिणाम देउवा र माओवादी बटारिँदा साथ दिने रासोपा ओलीसँग चिडिएको छ। राप्रपा पनि राजतन्त्र फर्काउन सडकमा छ। देउवाले साथ छोडिदिँदा न रासोपाले न त राप्रपाले नै ओलीलाई साथ दिने स्थिति छ। माओवादीले त साथ दिने कुरा नै भएन। यही कारण देउवा निकै सुरक्षित अवस्थामा छन्। देउवाले 15 महिना कुर्न पट्यार लागेको खण्डमा आजको भोलि नै सत्ता उलटपुलट हुने देखिन्छ। सहमतिको विश्वासमा देउवा। एकातर्फ विपक्षी नेताले तत्काल सरकार परिवर्तन हुने र अर्कोतर्फ प्रधानमन्त्रीले यो गठबन्धन 2084 को चुनाव पछि समेत जाने बताइरहेका छन्। यद्यपि दुवैले दिएका अभिव्यक्तिको आधारमा भन्ने हो भने सरकार 2084 सम्म नै पुग्न पनि सक्छ, जुनसुकै बेला नयाँ समीकरण बन्न पनि सक्छ। प्रधानमन्त्री ओलीले भन्दै आएको सरकारको आयु 84 सम्म नै निरन्तर नहोला भन्न सकिन्न। यद्यपि ओलीको अभिव्यक्ति काङ्ग्रेसलाई आश्वस्त पार्नका लागि नै हो भन्दा फरक नपर्ला। उनले प्रत्येक महिना जसो काङ्ग्रेसलाई सत्ता हस्तान्तरणको टाइमलाइन बताइरहेका छन् अथवा भनौँ काङ्ग्रेस फकाइरहेका छन्। 2081 असार 17 गते भएको 7 बुँदे सहमतिमा 2083 असारमा ओलीले देउवालाई सत्ता हस्तान्तरण गर्ने उल्लेख छ। अर्थात् ओलीले अबको 14-15 महिना सरकारको नेतृत्व गर्नेछन्। त्यसपछि 2084 को चुनावसम्म देउवाले छैटौं पटक प्रधानमन्त्री बन्ने सुनिश्चिततासहित देउवाले एमालेसँग 7 बुँदे सहमति गरे। सहमतिप्रति देउवा अत्यन्तै इमान्दार छन्। यसबीचमा प्रचण्डले भेट्न गरेको आग्रह समेत देउवाले अस्वीकार गरेका छन्। देउवाको अर्जुन दृष्टि अहिले 2083 असार छ। त्यो बाहेक उनले दायाँ बायाँ गरेका छैनन्। संविधान संशोधन, शासकीय सुधार लगायत अन्य सहमति देउवाका लागि गौण विषय हुन्। उनको मिसन प्रधानमन्त्री नै हो। त्यसैले अहिलेको अवस्थामा त्यति सजिलोसँग सरकार परिवर्तन नहुन पनि सक्छ। देउवामा भरिएको त्रास। एमालेसँग गरेको 7 बुँदे सहमतिप्रति प्रतिबद्ध हुँदाहुँदै देउवालाई एउटा डर भने पक्कै छ, त्यो हो चुनावको बेला हुन सक्ने कम्युनिस्ट एकता। 2074 सालको चुनावको पूर्व सन्ध्यामा आफ्नै नेतृत्वको सरकारमा रहेको माओवादीले एमालेसँग चुनावी तालमेल गर्ने निर्णय लिएको थियो। दुई कम्युनिस्ट मिल्दा झन्डै 2/3 बहुमत ल्याएका थिए। काङ्ग्रेस प्रत्यक्षतर्फ त्यही सिटमा मात्र सीमित बनेको थियो। 2079 सालको चुनावमा देउवाले कम्युनिस्ट तालमेल हुन दिएनन्, बरु माओवादी र नेकपा यसलाई रिझाएर तालमेल मार्फत काङ्ग्रेसलाई पहिलो दल बनाए। यद्यपि उनलाई अझै पनि 2074कै घटनाको डर भनेछ, किनभने गत माघ 28 गते नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लेखेको फेसबुक स्ट्याटस कम्युनिस्ट एकतासँग केन्द्रित थियो। अनौपचारिक संवादबारे माओवादी उपमहासचिव वर्षमान पुनले गलत व्याख्या गरेको भनेर दिन खोजेको स्पष्टीकरणमा शङ्करले फेरि बलियो कम्युनिस्ट आन्दोलनको निर्माणका लागि पनि हुन सक्छ भन्ने लेखेका थिए। यो शब्दले देउवामा एक प्रकारको त्रास भन्ने छ। तर ओली र प्रचण्डका पछिल्ला अभिव्यक्ति सुन्दा यी दुई पार्टी भविष्यमा के मिल्लान् र भन्ने जस्तो भान हुन्छ। यसका बावजुद पनि चुनावमा दुई पार्टी मिल्ने सम्भावना रहन्छ, किनकि एउटा आत्मआलोचनाले कम्युनिस्ट पार्टीमा जस्तो सुकै दाग पखालिन्छ भन्ने मान्यता र अभ्यास छ। त्यसैले त्यही त्रासका कारण देउवाले पहिले नै माओवादीसँग मिलेर प्रधानमन्त्री बन्ने आफ्नो चाहना पूरा नगर्लान् भन्न सकिन्न। दुवैलाई चुनावी डर। एमाले काङ्ग्रेसले सरकारको आयु 84 सम्म नै बताए पनि चुनावी मनोविज्ञानले गर्दा अन्तिम समयमा काङ्ग्रेस एमाले गठबन्धनमा फाटो आउन सक्छ। काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी दल हुन्। एकै ठाउँमा बसेर चुनावमा प्रतिस्पर्धा गर्न गाह्रो हुन सक्छ। सरकारमा बसिराखेको भन्दा प्रतिपक्षमा बसेर चुनावमा जाँदा फाइदा हुने नेपालका दलहरूको अनुभव छ, किनभने सरकारको आलोचना गर्न पाइन्छ। त्यही मनोविज्ञानका आधारमा चुनावको मिति घोषणा भइसकेपछि एमाले देउवा नेतृत्वको सरकारबाट हट्न सक्छ। जसरी 2074 को चुनावको पूर्व सन्ध्यामा माओवादीले देउवा नेतृत्वको सरकारमा बस्दा बस्दै एमालेसँग सहमति गरेको थियो र देउवाले माओवादी मन्त्रीहरूलाई बिना विभागीय बनाइदिएका थिए। एमाले सरकारबाट बाहिरिएर अघि भने जस्तै वाम गठबन्धन पनि बन्न सक्छ। यद्यपि माओवादी नेताहरूले 84 सालको चुनाव एक्लै लड्ने, आफ्नै खुट्टामा उभिने दावी गर्दै आएका छन्। तर माओवादी घटकमा भएको टुटफुट र विभाजनका कारण प्रचण्ड नेतृत्वको माओवादीले पछिल्ला दुई आम निर्वाचन एक्लै लड्ने हिम्मत गरेन। 2084मा पुग्दा माओवादी एक्लै चुनाव नलडेको 14 वर्ष हुनेछ, अर्थात् 2070 पछि उसले एक्लै चुनाव लडेको अनुभव गरेको छैन। यस्तो अवस्थामा वाम एकता हुन नदिन पहिले नै देउवाले माओवादीको साथ लिन सक्ने देखिन्छ।